यो आदमको वंशावलीको पुस्तक हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको दिनमा उहाँले तिनलाई परमेश्वरको समानतामा बनाउनुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो र तिनीहरूलाई आशिष दिनुभयो। अनि तिनीहरूलाई सृष्टि गरिएको दिनमा उहाँले तिनीहरूको नाम आदम राख्नुभयो। जब आदम 130 वर्षका भए तब तिनले आफ्नै समानतामा आफ्नै स्वरूपमा एउटा छोरा जन्माए र उसको नाम सेत राखे। अनि सेतलाई जन्माएपछि आदम 800 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि आदमको जम्मा उमेर 930 वर्षको भयो, तब तिनी मरे। जब सेत 105 वर्षका भए तब तिनले एनोसलाई जन्माए। अनि एनोसलाई जन्माएपछि सेत 807 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि सेतको जम्मा उमेर 912 वर्षको भयो, तब तिनी मरे। जब एनोस 90 वर्षका भए तब तिनले कैनानलाई जन्माए। अनि कैनानलाई जन्माएपछि एनोस 815 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि एनोसको जम्मा उमेर 905 वर्षको भयो, तब तिनी मरे। जब कैनान 70 वर्षका भए तब तिनले महलेललाई जन्माए। अनि महलेललाई जन्माएपछि कैनान 840 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि कैनानको जम्मा उमेर 910 वर्षको भयो, तब तिनी मरे। जब महलेल 65 वर्षका भए तब तिनले यारेदलाई जन्माए। अनि यारेदलाई जन्माएपछि महलेल 830 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि महलेलको जम्मा उमेर 895 वर्षको भयो, तब तिनी मरे। जब यारेद 162 वर्षका भए तब तिनले हनोकलाई जन्माए। अनि हनोकलाई जन्माएपछि यारेद 800 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि यारेदको जम्मा उमेर 962 वर्षको भयो, तब तिनी मरे। जब हनोक 65 वर्षका भए तब तिनले मतुसेलहलाई जन्माए। अनि मतुसेलहलाई जन्माएपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँडिरहे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि हनोकको जम्मा उमेर 365 वर्षको भयो। अनि हनोक परमेश्वरको साथ साथ हिँड्थे, तब तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो। जब मतुसेलह 187 वर्षका भए तब तिनले लेमेकलाई जन्माए। अनि लेमेकलाई जन्माएपछि मतुसेलह 782 वर्ष बाँचे अनि उनले छोराहरू र छोरीहरू जन्माए। अनि मतुसेलहको जम्मा उमेर 969 वर्षको भयो, तब तिनी मरे। जब लेमेक 182 वर्षका भए तब तिनले एउटा छोरा जन्माए। अनि तिनले यसो भनेर उनको नाम नुह राखे, यसले हाम्रो काम र हाम्रा हातको परिश्रमबाट जो परमप्रभुले श्रापित पार्नुभएको यस भूमिको कारणले हो, हामीलाई शान्ति दिनेछ। अनि नुहलाई जन्माएपछि लेमेक 595 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि लेमेकको जम्मा उमेर 777 वर्षको भयो, तब तिनी मरे। अनि नुह 500 वर्षका भए अनि नुहले सेम, हाम र येपेतलाई जन्माए। अनि यस्तो भयो, जब पृथ्वीको सतहमाथि मानिसहरूको सङ्ख्या बढ्न थाल्यो अनि तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे। अनि ती सबैबाट जस जसलाई तिनीहरूले चुने उनीहरूलाई तिनीहरूले आआफ्ना स्वास्नी तुल्याए। अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन, किनकि त्यो बिल्कुल शरीर हो, तैपनि त्यसका दिनहरू 120 वर्ष हुनेछन्। ती दिनहरूमा पृथ्वीमा दैत्यहरू थिए। अनि त्यसपछि पनि जब परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरू कहाँ गए र उनीहरूले तिनीहरूका निम्ति सन्तान जन्माए, ती प्राचीनकालका शूरवीर र प्रसिद्ध मानिसहरू भए। तब परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो। अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनुभयो अनि यसले उहाँको हृदयलाई दुखित तुल्यायो। अनि परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीको सतहबाट मेटिदिनेछु, के मानिस, के पशु, के घस्रने जन्तु, के आकाशका पंक्षीहरू, सबैलाई, किनकि तिनीहरूलाई बनाएकोमा मलाई पछुतो लागेको छ। तर नुहले परमप्रभुको दृष्टिमा अनुग्रह पाए। नुहको वंशावली यो हो। नुह धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए। नुह परमेश्वरको साथ साथ हिँड्थे। नुहले तीनजना छोराहरू जन्माए, शेम, हाम र येपेत। अनि परमेश्वरको सामु पृथ्वी भ्रष्ट भएको थियो र पृथ्वी अत्याचारले भरिएको थियो। अनि परमेश्वरले पृथ्वीमाथि दृष्टि लाउनुभयो अनि हेर, त्यो भ्रष्ट भएको थियो, किनकि पृथ्वीमाथि सबै प्राणीले आफ्नो चालचलन भ्रष्ट पारेका थिए। तब परमेश्वरले नुहलाई भन्नुभयो, सबै प्राणीको अन्त मेरो सामु आएको छ, किनभने तिनीहरूको कारण पृथ्वी अत्याचारले भरिएको छ। अनि हेर, म तिनीहरूलाई पृथ्वी समेत नष्ट गर्नेछु। तिमीले आफ्ना निम्ति गोपेर काठको एउटा जहाज बनाऊ। त्यस जहाजमा कोठाहरू बनाउनु र त्यसलाई भित्रपट्टि र बाहिरपट्टि अलकत्राले लिप्सनु। अनि तिमीले त्यसलाई यस प्रकारले बनाउनु, जहाजको लम्बाइ 300 हात, त्यसको चौडाइ 50 हात र त्यसको उचाइ 30 हात होस्। जहाजमा तिमीले एउटा झ्याल बनाउनु, त्यसको एक हात मास्तिर छाना हुने गरी तिमीले त्यसलाई टुङ्ग्याउनु। अनि जहाजको ढोका तिमीले त्यसको एकापट्टि राख्नु। तिमीले त्यसलाई तल्लो, दोस्रो र तेस्रो तल्ला भएको बनाउनु। अनि हेर, म नै आकाशमुनिबाट जीवनको सास भएका सबै प्राणीलाई नष्ट गर्नका निम्ति पृथ्वीमाथि जल प्रलय ल्याउनेछु, अनि पृथ्वीमा भएको हरेक वस्तु मर्नेछ। तर तिमीसँग चाहिँ म मेरो बाचा स्थापित गर्नेछु। अनि तिमी जहाजभित्र पस्नु, तिमी र तिम्रो साथमा तिम्रा छोराहरू, तिम्री पत्नी र तिम्रा छोराहरूका पत्नीहरू पनि। अनि सबै प्राणीहरूको हरेक जीवित वस्तुको हरेक जातबाट दुई दुईटालाई आफूसित जीवित राख्नलाई जहाजभित्र ल्याऊ, ती भाले र पोथी होऊन्। पंक्षीहरूबाट हरेक जातको पंक्षी, पशुहरूबाट हरेक जातको पशु, जमिनका सबै घस्रने जन्तुहरूबाट हरेक जातको जन्तु, जीवित राख्नलाई हरेक जातबाट दुई दुई गरी तिमी कहाँ आउन्। अनि हरेक किसिमको खानेकुराबाट जो खाइन्छ आफू कहाँ ल्याऊ र आफूसँग जम्मा पारिराख, अनि त्यो तिम्रा निम्ति र तिनीहरूका निम्ति भोजन हुनेछ। अनि नुहले त्यस्तै गरे। परमेश्वरले तिनलाई आज्ञा गर्नुभएका सबै कुरा अनुसार तिनले त्यस्तै गरे। अनि परमप्रभुले नुहलाई भन्नुभयो, तिमी र तिम्रो सारा घराना जहाजभित्र आओ, किनभने यस पुस्तामा मैले आफ्नो दृष्टिमा तिमीलाई मात्र धर्मी देखेको छु। हरेक शुद्ध पशुबाट सात सातवटा भाले र त्यसको पोथी, अनि अशुद्ध पशुहरूबाट दुई दुईवटा भाले र त्यसको पोथी आफू कहाँ ल्याउनु। अनि आकाशका पंक्षीहरूबाट पनि सात सातवटा भाले र पोथी ल्याउनु, तिनीहरूको वंश सारा पृथ्वीको सतहमाथि जीवित राख्नलाई। किनकि 7 दिनपछि यस पृथ्वीमाथि म 40 दिन र 40 रात पानी वर्षाउनेछु, अनि सबै जीवित वस्तुलाई जसलाई मैले बनाएको छु म पृथ्वीको सतहबाट मेटाइदिनेछु। परमप्रभुले नुहलाई आज्ञा गर्नुभएका सबै कुराहरू अनुसार तिनले गरे। नुहको उमेर 600 वर्षको हुँदा पृथ्वीमाथि जल प्रलय आयो। अनि नुह र तिनको साथमा तिनका छोराहरू, तिनकी पत्नी र तिनका छोराहरूका पत्नीहरू जल प्रलयको अघि जहाजभित्र पसे। शुद्ध पशुहरूबाट र अशुद्ध पशुहरूबाट, साथै पंक्षीहरू र जमिनमाथि घस्रने हरेक जन्तुबाट दुई दुई गरी भाले र पोथी नूह कहाँ जहाजभित्र पसे, जसरी परमेश्वरले नूहलाई आज्ञा गर्नुभएको थियो। अनि ती 7 दिनपछि यस्तो भयो, जल प्रलयको पानी पृथ्वीमाथि आयो। नूहको जीवनको 600औं वर्षको दोस्रो महिनामा, त्यस महिनाको 17औं दिन, त्यही दिनमा अति गहिरो सागरका सबै मूलहरू फुटे, साथै आकाशका झ्यालहरू खुले, अनि पृथ्वीमाथि 40 दिन र 40 रात पानी परिरह्यो। त्यही दिनमा नै नूह, नूहका छोराहरू शेम, हाम र येपेत, नूहकी पत्नी र तिनीहरूको साथमा तिनका छोराहरूका 3 जना पत्नीहरू जहाजभित्र पसे। तिनीहरू साथै आआफ्नो जात अनुसार सबै जातका वनपशु, आआफ्नो जात अनुसार सबै जातका घरेलु पशु, आआफ्नो जात अनुसार पृथ्वीमाथि घस्रने सबै जातका घस्रने जन्तु र आआफ्नो जात अनुसार सबै जातका पंक्षी, अर्थात् हर किसिमको उड्ने चरा। अनि सबै प्राणीहरूबाट जसमा जीवनको सास थियो, दुई दुई गरी ती नूह कहाँ जहाजभित्र पसे। अनि जो भित्र पसे ती परमेश्वरले तिनलाई आज्ञा गर्नुभए अनुसार सबै प्राणीहरूबाट भाले र पोथी भएर पसे। अनि तिनी पसेपछि परमप्रभुले ढोका थुनिदिनुभयो। अनि 40 दिनसम्म पृथ्वीमाथि जलप्रलय भइरह्यो, अनि पानी बढ्दै गयो र जहाजलाई उठायो, अनि त्यो पृथ्वीदेखि माथि उचालियो। अनि पानी बढ्दै गयो र पृथ्वीमाथि ज्यादै बढ्यो, अनि जहाज पानीको सतहमाथि माथि बहन लाग्यो। अनि पृथ्वीमाथि पानी झन्झन बढ्दै गयो, अनि सारा आकाशमुनि भएका सबै अग्ला अग्ला पहाडहरू छोपिए। त्यहाँका पानी अझै 15 हात माथिसम्म बढ्यो र पहाडहरू छोपिए। अनि पृथ्वीमाथि चल्ने सबै प्राणीहरू, के पंक्षी, के घरेलु पशु, के वन पशु, साथै पृथ्वीमाथि घस्रने सबै घस्रने जन्तुहरू र सबै मानिसहरू मरे। सुक्खा जमिनमा भएका सबै वस्तुमध्ये नाकमा जीवनको सास हुनेहरू सबै मरे। अनि जमिनको सतहमाथि चल्ने हरेक जीवित प्राणी, के मानिस, के घरेलु पशु, के घस्रने जन्तु, के आकाशको पंक्षी, सबै पृथ्वीबाट मेटाइए। अनि नूह र तिनको साथमा जहाजमा हुनेहरू मात्र जीवित रहे। अनि पृथ्वीमाथि पानी 150 दिनसम्म प्रबल रह्यो। तर जब उनले फरिसी र सदुकीहरूमध्ये धेरैलाई उनको बप्तिस्मामा आइरहेको देखे, तब उनले तिनीहरूलाई भने, हे विषालु साँपका सन्तान हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप लायकका फल फलाओ। अनि अब्राहम हाम्रा पिता हुनुहुन्छ भन्नलाई आआफ्ना मनमा नसोच, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमका निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ। यसकारण असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। साँच्चै पश्चातापका निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ म भन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको नाङ्लो उहाँकै हातमा छ, अनि उहाँले आफ्नो खलालाई बिल्कुलै सफा पार्नुहुनेछ र आफ्नो गहुँ ढुकुटीमा जम्मा पार्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिभ्ने आगोले जलाउनुहुनेछ। तब येशू गालीलबाट यर्दनमा यूहन्ना कहाँ उनीद्वारा बप्तिस्मा लिन आउनुभयो। तर यूहन्नाले यसो भन्दै उहाँलाई रोके, मलाई पो तपाईद्वारा बप्तिस्मा लिन खाँचो छ, अनि तपाई पो म कहाँ आउनुहुन्छ? अनि येशूले जवाफ दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पूरा गर्नु हामीलाई उचित छ। तब उनले उहाँलाई अनुमति दिए। अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्कनुभयो, अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो, अनि उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो।
अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। तब शैतानद्वारा परीक्षा गरिनालाई येशू आत्माद्वारा उजाड स्थानमा लगिनुभयो अनि 40 दिन र 40 रात उपवास बस्नुभएपछि उहाँ भोकाउनुभयो। अनि परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आज्ञा दिनुहोस् र यी ढुङ्गाहरू रोटी होऊन्। तर उहाँले जवाफ दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ। तब शैतानले उहाँलाई पवित्र सहरमा लग्यो र उहाँलाई मन्दिरको टुप्पामा राख्यो अनि उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आफैलाई तल फाल्नुहोस्, किनभने यो लेखिएको छ, उहाँले तपाईँको विषयमा आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ अनि कहीँ तपाईँले आफ्नो पाउ ढुङ्गामा बजार्नुहुन्छ कि भनी तिनीहरूले तपाईँलाई आफ्ना हातमा उठाउनेछन्। येशूले त्यसलाई भन्नुभयो, फेरि यो लेखिएको छ, तिमीले प्रभु आफ्ना परमेश्वरलाई परीक्षा नगर। फेरि शैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो र उहाँलाई संसारका सारा राज्यहरू र तिनीहरूका गौरव देखायो अनि उहाँलाई भन्यो, भुइँमा घोप्टो परेर तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, हे शैतान, हटिजा, किनभने यो लेखिएको छ, तिमीले प्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर र उहाँकै मात्र सेवा गर। त्यसपछि शैतानले उहाँलाई छोड्यो अनि हेर, स्वर्गदूतहरू आए र उनीहरूले उहाँको सेवा गरे। हे परमप्रभु, मलाई दुःख दिनेहरू कति बढेका छन्, मेरो विरोधमा उठ्नेहरू धेरै छन्, मेरो प्राणको विषयमा यसो भन्नेहरू धेरै छन्, त्यसको लागि परमेश्वरमा सहायता छैन। तर हे परमप्रभु, तपाईँ नै मेरा निम्ति ढाल हुनुहुन्छ, मेरो महिमा र मेरो शिर उठाउनेवाला। मैले आफ्नो स्वर उचालेर परमप्रभुलाई पुकारेँ अनि उहाँले आफ्नो पवित्र पर्वतबाट मेरो पुकार सुन्नुभयो। म सुतेँ र निदाएँ, म बिउझेँ, किनकि परमप्रभुले मलाई सम्हाल्नुभयो। म ती दस हजारौं मानिसहरूसँग डराउने छैन, जसले मेरो विरोधमा वरिपरि घेरा हालेका छन्। हे परमप्रभु, उठ्नुहोस्, हे मेरा परमेश्वर, मलाई बचाउनुहोस्, किनकि तपाईँले मेरा सबै शत्रुहरूको गालामा हिर्काउनु भएको छ। तपाईँले भक्तिहीनहरूका दाँत भाँचिदिनु भएको छ। उद्धार परमप्रभुको हो, तपाईँको आशिष तपाईँका जनहरूमाथि छ। हे मेरा छोरा, पापीहरूले तिमीलाई फुस्ल्याए भने तिनीहरूको कुरा मान्न राजी नहोऊ। यदि तिनीहरूले हामीसँग आऊ, रक्तपात गर्न बाटो ढुकौँ, बिना कारणै निर्दोषलाई बाटोमा ढुकेर बसौँ, हामी तिनीहरूलाई अधोलोकले झैँ जिउँदै निलौँ, खाडलभित्र जानेहरूलाई झैँ सिँगै निलौँ। तब हामीले सबै प्रकारका बहुमूल्य सम्पत्ति पाउनेछौँ, लुटका मालले हामीले आफ्ना घरहरू भर्नेछौँ। हामीसँग साझेदार होऊ, हामी सबैको एउटै थैली होस् भनी भने भने, हे मेरा छोरा, तिनीहरूसँग त्यस बाटोमा नलाग, आफ्नो पाउ तिनीहरूको बाटोमा हिँड्नदेखि रोक, किनकि तिनीहरूका पाउ खराबीका निम्ति दगुर्छन् र रक्तपात गर्न ती हतारिन्छन्। कुनै चराले हेर्दा हेर्दै निश्चय नै व्यर्थैमा जाल फैलिन्छ, अनि यिनीहरू चाहिँ आफ्नै रक्तपात गर्न बाटो ढुक्छन्, आफ्नै प्राणका निम्ति बाटोमा ढुकेर बस्छन्। लाभको लालच गर्ने हरेक मानिसका चाल यस्तै हुन्छन्, जसले आफ्नो मालिकको ज्यान नै लिन्छन्।